नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचारको अवधारणा सूचक सीपीआईले नेपाल विश्वको 180 मुलुक मध्ये 124औं स्थानमा रहेको देखाएको छ। गत वर्ष 122 थियो नेपाल र अहिले प्रगति गरेर, मेहनत गरेर, मतलब अझै धेरै भ्रष्टाचार गरेर 2 स्थान माथि उक्लन सफल भएको छ। यस हिसाबले दक्षिण एसियामा नेपाल तेस्रो भ्रष्ट मुलुक बनेको छ। यो खबर सुन्दा राजनीतिक क्षेत्र र कर्मचारी तन्त्रका महान महान मानवहरूलाई कस्तो लाग्छ थाहा छैन, तर राजनीति र कर्मचारी तन्त्रमा लाज नामको चिज बचेको छ भने यो रिपोर्टले गाला रन्किने गरी झापड हानेको हुनुपर्दछ। हामीले त आफ्नो ठाउँबाट कोसिस गरेकै हौँ। एक वर्षमा 2 दर्जन जति घुसियाहरू समातिए र करिब 50 जना जति विभिन्न खाले अनुसन्धानको प्रक्रियामा छन्। तर संसारको अति भ्रष्टाचार हुने देशको सञ्चारकर्मीका हैसियतले भ्रष्टाचार नियन्त्रणमा चाहिए जति योगदान दिन नसकेकोमा म चाहिँ एकदमै लज्जित छु। मेरो एक मित्र डेनमार्कका सञ्चारकर्मी छन्। डेनमार्क चाहिँ संसारकै कम, एकदमै कम, सबभन्दा कम भ्रष्टाचार हुने मुलुकमा पर्दछ। तिनले नेपाल आउँछु भनेर खबर पठाएका छन्, तर संसारको धेरै भ्रष्टाचार हुने देशमध्येको एक देशको सञ्चारकर्मीले विश्वकै कम भ्रष्टाचार हुने देशका सञ्चारकर्मीसँग कसरी मुख देखाउने होला भन्ने ठुलो पीर परेको छ। विदेशी मित्रलाई भेट्दा त आफ्नो देशको बारेमा यसो गफसफ दिन पाए पो मजा आउँथ्यो। त्यस हिसाबले अब अफगानिस्तान र बङ्गलादेशका साथीहरू भेट्दा नै मजा आउँछ। यी दुई देशभन्दा चाहिँ हाम्रो देश अलिकति, हाम्रो देशमा कति कम भ्रष्टाचार अलिकति कम हुने रहेछ भन्ने देखिएको छ। तिनलाई चाहिँ मजाले हेप्न सकिएला, तर डेनमार्कका साथीसँग चाहिँ कुनै न कुनै बहाना बनाएर मित्रता तोड्नुपर्छ कि जस्तो लागेको छ। कारण अरू केही होइन, लाज लागेर। रिपोर्टका अनुसार राजनीतिक कारणले भ्रष्टाचार घट्न नसकेको पाइएको छ। यस्तो कसरी भयो होला भनेर कसैले टाउको समातेर घोत्लिन मन छ भने त्यसको फोकटको त्यस्तो टाइम वेस्ट गर्न जरुरी नै छैन। भनाइ र गराइमा एकरूपता नभएपछि परिणाम यस्तै हो। मुखले भ्रष्टाचार निर्मूल पार्छु भन्नेहरूसँग भ्रष्टाचारको पूर्ण विवरण, डाटा र केस स्टडीको रिपोर्ट छ? सायद छैन। कुनै उद्घाटन, शिलान्यास, पुरस्कार वितरणमा गयो, मञ्चमा उभियो, मन लागेको भाषण ठोक्यो, ताली खायो, हेडलाइन बन्यो, सकियो। भ्रष्टाचार निर्मूल पार्छु भन्ने जो कोही त्यो एउटा गफ, जसले निर्मूल पार्छु मात्रै भनेर बस्छ त्यो एउटा गफाडी मात्र हो। भ्रष्टाचार कुनै भाषणले समाप्त हुने भइदिएको भए संसारकै सबैभन्दा भ्रष्टाचार हुने देश सोमालिया पनि रातारात 180औं स्थानबाट पहिलो स्थानमा आउँथ्यो। हाम्रो देशमा जस्तो सोमालियामा पनि भ्रष्टाचार निर्मूल पार्छु भनेर कुर्लने नेताको कमी त पक्कै पनि छैन होला। भ्रष्टाचार नियन्त्रण गर्न सबैभन्दा पहिला भ्रष्टाचारीहरूलाई आँखा बन्द गरेर समाउनु पर्यो नि। आफ्नो पार्टीको अर्को पार्टीको भन्ने हुँदैन। भ्रष्टाचारी कुनै पार्टीको हुँदैन। राजनीतिक माहौल बिग्रन्छ भनेर यो देशका कुनै पनि प्रधानमन्त्रीले भ्रष्ट राजनीतिज्ञलाई समाउने आँट गरेका छैनन्। कुनै पनि प्रधानमन्त्रीले। सत्ताका लोभीहरूलाई यो देशको भन्दा ठुलो चिन्ता आफ्नो पदको छ। आजसम्मका कुनै पनि प्रधानमन्त्रीमा त्यो आँट देखिएको छैन। अहिलेका प्रधानमन्त्रीको कार्यकाल बाँकी नै छ हेर्न। यो देशलाई विश्वको 124औं र दक्षिण एसियाको तेस्रो भ्रष्ट देश बनाइदिनेहरू बाहिरबाट आएका हुन्, आकाशबाट खसेका हुन्। गरिब जनताले भ्रष्टाचार गरेर यो देश यति खोक्रो भएको हो? होइन। उसो भए कसले खोक्रो बनायो, कसले भ्रष्टाचार गर्यो? 20-30 वर्षमा बिना कुनै व्यवसाय, न कुनै पेसा, न कुनै पुर्खौली सम्पत्ति, न कुनै लटरी, तैपनि गगनचुम्बी बिल्डिङ, ठुला ठुला हाइड्रो बैंक, सहकारीमा लगानी, छोराछोरीको शिक्षा दीक्षा विदेशमा, कैयौं कम्पनीमा सेयर, गाडी, जग्गा, बैंक ब्यालेन्स, दराजभरि पैसा, घर गहना कसरी आयो? यस्तो राजनीतिज्ञ कतिजना छन्? खोज्ने हिम्मत छ कि सत्ता समीकरण नै हल्लिन्छ भनेर सुरुवाल फुस्किने गरी खुट्टा काँप्छ? हो, यिनै राजनीतिज्ञहरूले हामीलाई यति धेरै भ्रष्टाचार हुने देशको सूचीमा पारे। खोजी हेरौँ, दुई चार जना बाँच्लान्, तर बाँकी सबका सबको जीवनशैली र सम्पत्तिको लिस्टले प्रष्ट पार्छ। तर आफ्नो पदका लागि देशको कद झुक्दा पनि रतिभर लाज नमान्नेहरू भएसम्म देश भ्रष्टाचारको लिस्टमा उकालो लागिरहन्छ। पत्याइदिने र जे बोले पनि हात रन्किने गरी ताली पिट्ने हामी तपाईँ हामी जस्ता जनता भइन्जेलसम्म कुनै पनि गफाडी नेता बनिदिन्छ र तपाईँको भोट लिएर सिंहदरबार छिरिदिन्छ। कसै कसैलाई लाग्दो मैले त एक पैसा पनि घुस खाएको छैन, म कसरी भ्रष्ट भएँ?
जब तपाईँ विभिन्न खाले बिचौलिया, कमिसनखोर, तस्कर, कालोबजारी, हत्यारा, सिन्डिकेटधारीहरूबाट घेरिनुहुन्छ, त्यसपछि तपाईँको इमान्दारिता बजारमा आलुको भाउमा बिक्छ। हेर्दा हेर्दै सँगैको भुटान अङ्क प्राप्त गरी 25औं स्थानमा पुगिसक्यो। अन्य उपलब्धिसँगै प्रति व्यक्ति आयमा कहाँ पुगिसक्यो भुटान? रिसोर्सका हिसाबले भुटानभन्दा नेपाल केमा कम छ? यो कुरा जान्न चाहनेहरूले भुटानको मन्त्री परिषदको वेबसाइटमा हेर्नुहोला। प्रत्येक मन्त्रीहरूको योग्यता, क्षमता र विज्ञता हेर्नुहोला। सारा रहस्य त्यसैमा छ। आफू धनी हुने सोच भएकाले कहिल्यै पनि देशलाई धनी बनाउँदैनन्, लेखेर राख्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आदरणीय दर्शक महानुभावहरू विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज एउटा अनौठो रिपोर्ट छ। 16 वर्षभन्दा कम उमेरका मानिस बिना लाइसेन्स सवारी साधन चलाएका छन् यिनले, र त्यो सवारी साधनबाट दुर्घटना गरी अर्का सवारी चालक जोसँग लाइसेन्स थियो उनको मृत्यु समेत भएको छ। तर यो घटनामा कुनै सजाय नै भएको छैन। बडा अचम्मको यो घटना आजको कार्यक्रममा समावेश भएको छ र मृतक दुर्घटनाबाट मृत्यु भएकाका परिवार आफन्त हामी कहाँ आइपुगेका छन् र यो अनौठो न्यायका बारेमा धेरैलाई जानकारी दिनु छ र यसबारेमा धेरैलाई जानकारी दिनु छ। आजको यो कार्यक्रमको सायद पृथक किसिमको एउटा रिपोर्ट आजको कार्यक्रम हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी विद्युत प्राधिकरण मकवानपुरको एउटा घटना प्रस्तुत गर्न गइरहेका छौँ। विद्युतको मिटर रिडिङ गर्न त आउँदैनन्, तर पैसा नतिरेको लामो समयसम्म किन नतिरेको भनी त्यसमा जरिवाना भने तिराउँछन्। बिल नै नआइसकेपछि, मिटर रिडिङै नआएपछि पैसा कसरी तिर्ने? यो कुनै दूर दराजको गाह्रो अप्ठ्यारो ठाउँको होइन, नगरपालिकाको एउटा विषय आजको कार्यक्रममा छ। तर सर्वसाधारण मानिसलाई भने आफैले बिल समयमा नदिने, मिटर रिडिङ नगरे पनि जरिवाना तिराउने प्राधिकरणको यो चालको बारेमा कुराकानी गर्नु छ आजको कार्यक्रममा। त्यो सँगसँगै वादी समूहका बारेमा कुराकानी गर्न गइरहेका छौँ हामी। जनता आवास कार्यक्रम अन्तर्गत घरबार विहीन, ओत लाग्ने छानो नभएका वादीहरूका लागि कसैले मेहनत गरेर जनप्रतिनिधिले घर बनाइदिए, तर घर छिर्ने बेलामा रोक लगाइयो, के आइपर्यो त्यस्तो रोक लगाइयो, त्यसबारे आज हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, नेपाल सरकार 16 वर्ष पुगेकालाई, सरकारले चाहिँ 16 वर्ष पुगेकालाई सवारी चालक अनुमति पत्र लाइसेन्स दिँदै आएको छ, दिन्छ 16 वर्ष उमेर पुगेकालाई। लाइसेन्स पाएको व्यक्तिलाई सवारी चलाउने अनुमति हुन्छ नै हुन्छ, तर यदि 18 वर्ष मुनि छँदा दुर्घटना भयो भने, कानुन बुझेको व्यक्ति छ भने दुर्घटना गराए पनि विभिन्न ठाउँहरूमा टेकेर, बुदाहरूमा टेकेर सजिलै छुटाउन सक्दो रहेछ। कानुन जानेका बुझेकाहरूले अदालतबाट बालबालिका सम्बन्धी ऐन 2075 को दफाहरू लगाएर सजिलै सजाय मिना गरिदिन सक्दा रहेछन्। यहाँ त लाइसेन्स नभएका व्यक्तिले दुर्घटना गराउँदा पनि बालबालिका सम्बन्धी ऐन र त्यसका दफाहरू लगाएर सजाय मिना गरिएको रहेछ। सवारी तथा यातायात व्यवस्था ऐनमा 6 महिनादेखि बढीमा सर्वस्वसहित जन्मकैदको व्यवस्था छ, तर त्यो गरिबका लागि मात्र हुने रहेछ भन्ने सङ्केत अबको रिपोर्टले दिनेछ। कैलालीकी सरस्वती चौधरीले 22 वर्षको छोरो गुमाइन्। छोराको लाइसेन्स थियो, दुर्घटनामा परेको अर्को व्यक्तिसँग लाइसेन्स पनि थिएन, तर पनि उनी जेलमा छैनन्। केही अचम्मको न्याय नबुझेपछि उनी रुँदै हाम्रो कार्यालय आएकी थिइन्। प्रस्तुत छ यो रिपोर्ट।
ब्याचलर दोस्रो वर्षमा अध्ययनरत कैलालीका 22 वर्षीय किरण चौधरी, जसले भदौ 14 गते बाइक दुर्घटनामा ज्यान गुमाए। कैलालीका किरण चौधरी आफ्नी आमा सरस्वती चौधरीसँगै स्कुटरमा बालाजुबाट वनस्थलीतर्फ जाँदै थिए। विपरीत दिशाबाट आएको निशान पन्तको बाइकले उनको स्कुटरलाई ठक्कर दिँदा किरण चौधरी घटनास्थलमै मृत्यु भयो भने आमा सरस्वती घाइते भइन्। मृतक किरण चौधरीसँग सवारी चालक अनुमति पत्र लाइसेन्स थियो, तर उनलाई ठक्कर दिने बाइक चालक निशान पन्तसँग सवारी चालक अनुमति पत्र लाइसेन्स थिएन। संयोग उनीहरू एउटै घरमा बस्थे।
मलाई त 3 दिन पछाडि भन्यो, म हस्पिटलमा भर्ना थियो। मलाई चाहिँ 3 दिन पछाडि भन्यो। हुन चाहिँ त्यही दिन गाउँ मेरो छोरा उहाँ चाहिँ गाउँ जानुभएको थियो। हामी पसल बन्द गरेर जाँदा अनि हानेको उसले। किनभने मेरो छोराको सबै लाइसेन्स थियो, हामी आफ्नै लाइनमा थिए। अझ मेरो खुट्टामा स्टिल छ,
दुर्घटनापछि यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा पुग्यो। घाइते चौधरी उपचारपछि दुर्घटनाको मुद्दा के हुँदैछ भनी बुझ्न सरकारी वकिल कार्यालय हुँदै काठमाडौँ जिल्ला अदालतको 1 नम्बर इजलासमा पुगिन्। तर अदालतको फैसला थाहा पाएपछि उनी झन निराश भइन्।
आफ्नो फाइल लैजानु एक नम्बरमा छ, लैजानुस् भन्यो। अनि मैले त्यो केटा कहाँ छ भन्दाखेरि ऊ आफ्नो घरमा छ भन्छ। उनीहरूको त माथि मान्छे छ अरे, हामीले त तिमीहरू केही गर्न सक्दैन भन्छन्, हाम्रो त कोही छैन त्यो भन्छन् उतैको मान्छे।
कसले भनेको त्यस्तो?
एउटै घरमा बस्ने सवारी चालक अनुमति पत्र लाइसेन्स नभएको व्यक्तिले दुर्घटना गराएर आफ्नो छोराको निधन भए पनि अदालतले निशान पन्तलाई छाडिदिएपछि सरस्वती र उनका श्रीमान राम चौधरी रुँदै हाम्रो कार्यालयमा आए।
22 वर्षको छोरो थियो। मलाई त एकदम अन्याय। पहिला मुद्दा दायर गर्दाखेरि चाहिँ यो दायर गर्दाखेरि छुट्दैन, अब हामी यो नयाँ नियमको मुद्दा दायर गरे हो, तर ऊ छुटिसक्यो होइन, जसको अब उनीहरूको त ठुल्ठुलो मान्छे छ, हाम्रो त कोही छैन।
सरस्वती चौधरीको कुरा सुनेपछि उनलाई साथमै लिएर कार्यक्रम प्रोड्युसर दीपक बोहरा दुर्घटनास्थलमा पुगे। सरस्वती चौधरीका अनुसार सुरुमा त बालाजु प्रहरीले किटानी जाहेरी लिन समेत मानेन, कारण निशान पन्तका मामा बने इन्सपेक्टर जीवन निरौला बालाजु चौकीमा कार्यरत रहेका थिए।
पुलिसले जाहेरी लिन नमानेको हो?
हजुर, लेख्न माने थिएन अरे, त्यो हाम्रो दाईहरू आउनु भएको थियो अरे, यहीँ लेखाउन आउनु भएको थियो होइन।
के भन्यो?
अनि लेख्न नमानेपछि अलि झगडा जस्तै पऱ्यो होइन, अनि त्यस पछाडि लेखे हो।
हामीले निशान पन्त र जीवन निरौलाको नाताबारे बुझ्न मंगल पन्तलाई सम्पर्क गर्यौं। सरस्वती चौधरीको कुरा सही रहेछ, यो सुन्नुहोस्।
मंगल सर बोल्नुभयो निशानको ड्याडी?
हजुर हजुर
नमस्कार
हजुर।
सर, सुन्नु न, तपाईँसँग हजुर त्यो हाम्रो इन्सपेक्टर साहब जीवन निरौलाको नम्बर छ?
मसँग त छैन त।
कोसँग छ, कसरी पाउने होला?
के अरे उहाँको नम्बर त अब खै घरमा डायरीमा थियो होला, म अहिले स्कुलतिर छु है।
तपाईँको भाइ उहाँ भान्जा हो नि, निशानको मामा हो नि होइन?
हजुर
निशानको मामा हो नि त जीवन त होइन?
हजुर, मामा पनि हो।
अनि इन्सपेक्टर जीवन निरौला त्यस समयमा बालाजु चौकीमै कार्यरत भएको बालाजु चौकीका सहीको पनि भनाइ छ, यो पनि सुन्नुहोस्।
तपाईँले नै बनाएको हो यो मुद्दा सागरमा तपाईँ नै हुनुहुन्थ्यो
म पनि थिएँ, अरूहरू पनि छन्।
त्यति बेला। जीवन निरौला इन्सपेक्टर साहब पनि हुनुहुन्थ्यो। तपाईँलाई जीवन निरौला त्यो एक्सिडेन्ट गर्ने मान्छेको आफन्त हो भन्ने थाहा थियो?
एक्सिडेन्ट गराउने मान्छे थाहा भइन्छ।
यी सबै कुराले आफ्नो जाहेरी दर्ता गर्न नमानेको सरस्वती चौधरीको भनाइलाई पुष्टि गर्छ।
दुर्घटना गराउने व्यक्ति जुन निशान पन्तको मामा जीवन निरौला यहाँ इन्सपेक्टर हुनुहुन्थ्यो, अनि पीडित भनिराख्नु भएको छ कि जाहेरी लिन मानेन प्रहरीले। यो कुरा तपाईँले प्रुफ सुन्नुभयो कि निशान पन्तको बुवाले स्वीकारेको छ कि ऊ आफन्त इन्सपेक्टर हो भनेर, अनि पीडितले यो चौकीबाट न्याय पाउँछ भनेर म विश्वास गरौँ सर?
हजुर, न्याय पाउँछ। किन भन्नुहुन्छ भनेपछि मैले मिसिन राम्रोसँग अध्ययन गरेको छु। होला उहाँहरू आफन्त हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, तर यो अनुसन्धान अधिकृत जुन तत्कालीन इन्सपेक्टर जसले मुद्दा हेर्नु भएको थियो उहाँ आफन्त हुनुहुन्छ होला, तर मिसिनमा कुनै पनि तलमाथि गरेको छैन। र हामीहरूले यसमा सवारी ज्यान र अङ्गभङ्ग मुद्दा नै चलाएको देखिन्छ। हुन त म त्यति बेला यहाँ थिइनँ, तैपनि यहाँ चाहिँ
तपाईँले भन्न खोज्नु भयो मुद्दा चलाउँदाखेरि कुनै पनि कमजोरी गरिएको छैन, कमजोरी कहीँ भयो भने अदालतबाट भयो होला।
छैन, 100% छैन। होइन, अदालतबाट भयो होला भने अदालतको कमजोरी भयो भने भन्न मिल्दैन।
निशान पन्तको कानुनको कुन धाराले छाम्ने आदेश दियो त्यो सरस्वती चौधरीको परिवारले हिजोसम्म थाहा पाएन। मंगलबार हामीले अदालतका एक कर्मचारीलाई सरस्वती चौधरीलाई सहयोग गर्न भनेपछि उनले मुद्दाबारे थाहा पाइन्। यद्यपि फैसलाको पूर्ण पाठ उनले अझै पाएकी छैनन्। फैसलामा बालबालिका सम्बन्धी ऐन 2075 को दफा 36 को 5 बमोजिम लाइसेन्स नभएको व्यक्तिलाई बाइक दिने र बाइक चलाउने दुवैजना 18 वर्ष मुनि भएकाले उनीहरूको सजाय माफ गरिएको उल्लेख गरिएको छ।
दर्शक महानुभावहरू, यो परिवार जसरी विक्षिप्त भएर हामी कहाँ आइपुग्यो। त्यसपछि हामीले यसबारे जानकारी लिने कोसिस गऱ्यौँ र यो रिपोर्टले अन्य धेरैलाई पनि धेरै विषयमा आँखा खोल्न मद्दत गर्छ होला र विशेष गरेर सवारी चालक अनुमति पत्र नभइकन दुर्घटना भइदिँदा अनि त्यो सवारी चालक अन्डर एज भनौँ, उमेर नपुगेको मानिस भइदिँदा के कस्तो प्रभाव पर्छ भन्ने कुरामा रहेका विभिन्न विवादास्पद विषयहरू, तर्क वितर्कहरू छन्। त्यसबारेमा एकपटक गहिरिएर सोच्न जरुरी छ। यस अर्थमा यो रिपोर्ट हामीले प्रस्तुत गरेका हौँ। यसको आवश्यक फलोअप हामी पक्कै पनि गर्नेछौँ। र यतिखेर हामीसँग टेलिफोन लाइनमा कुराकानी गर्न कोही दर्शक जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। माफ गर्नुहोला, हामीले प्रहरी प्रमुखलाई सम्पर्क गरेको जानकारी मलाई आएको छ, यसबारेमा जानकारी यतिखेर उपत्यका ट्राफिक प्रहरी प्रमुख एसएसपी बसन्त पन्त हामीसँग जोडिनु भएको छ। एसएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, यो हामीले एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ जहाँ सवारी चालक अनुमति पत्र नभएका व्यक्तिले दुर्घटना गराएर अर्को व्यक्तिको मृत्यु भएको एउटा विषय हामीले प्रस्तुत गऱ्यौँ। यस्तो अवस्थामा सामान्य रूपमा ट्राफिकले के बुझ्दछ, कसरी बुझ्दछ र यो अवस्थाको सृजना भएको खण्डमा के बुझ्ने आम सर्वसाधारणले? सवारी चालक अनुमति पत्र छैन, दुर्घटना भएको छ, मानिसको मृत्यु भएको छ, यसलाई कसरी व्याख्या गरिएको छ सर?
पहिलो कुरा त सवारी दुर्घटना जानाजान भएको छ वा चाहिँ अन्जानमा भएको छ।
हजुर
सवारी दुर्घटना दुईटा किसिमले हुन्छ, एउटा इन्टेन्सन गलत हुन्छ र अर्को कुरो कहिलेकाहीँ आफ्नो काबुभन्दा बाहिरको परिस्थितिमा दुर्घटना हुन्छ।
हजुर
त्यसले के हो त भन्दाखेरि अहिलेको अपराध आचार संहितालाई हेर्नुहुन्छ भने कुनै व्यक्तिले सवारी चालक अनुमति पत्र छैन र गम्भीरतापूर्वक उसको लापरवाही देखियो भने त्यस्तो व्यक्तिलाई जन्म कैदको व्यवस्था गरेको देखिन्छ।
हजुर। तर त्यो व्यक्ति 18 वर्ष पुगेको छैन भने, 18 वर्षको उमेरको भइसकेको छैन, नाबालक अवस्थामा छ भने के हुन्छ?
हो, नाबालकको निमित्त यो कैदको सजाय पनि कम हुन्छ, जस्तो 9देखि 12, 12देखि 16, 16देखि 18, यो उमेरको हदको आधारमा एकदमै कम हुन्छ। सानो उमेरकालाई तपाईँको उहाँहरूको गार्जियनको संरक्षणमा राखेर पनि उसलाई राख्न सकिन्छ, उसलाई कैदमा नराख्ने एउटा कानुनी व्यवस्था पनि छ।
हजुर हजुर
त्यसैले के हो त भन्दाखेरि यो दफा 161(1), दफा 161(2) अनुसार कुनै पनि व्यक्तिले कुनै सवारी दुर्घटना यदि जानाजान गरेको छ भने त्यस्ता व्यक्तिलाई जन्म कैद हुने एउटा व्यवस्था र अर्को कुरो चाहिँ सवारी चालक अनुमति पत्र पनि छैन र लापरवाही गरेको छ, त्यस्ता व्यक्तिहरूलाई 3देखि 10,000, 10 वर्षको कैद वा 30,000सम्म जरिमाना भन्ने किसिमको कानुनले व्याख्या गरेर देखिन्छ।
हजुर हजुर।
त्यसले के हो त भन्दाखेरि
मतलब कुनै पनि सजाय नभएर मान्छे के अवस्थामा उन्मुक्त हुन सक्छ? बिना सजाय मानिस कसरी निस्कन सक्दछ यस्तो अवस्थामा?
होइन, कुनै पनि व्यक्ति यदि उसले लापरवाही गरेको छैन, बचाउने प्रयास गरेको छ, सवारी दुर्घटना भयो मात्रै भएको छ, उसको काबुभन्दा बाहिरको परिस्थिति छ भने सामान्य धरौटीमा पनि त्यो व्यक्ति बाहिर निस्कन सक्छ।
हजुर।
त्यसैले यदि त्यस्तो होइन, उसँग गम्भीर प्रकृतिको अपराध गरेको छ, जानाजान यदि गरेको छ भने त्यसलाई अहिले पहिलेको मुलुकी ऐन, अहिलेको अपराध आचार संहिता बमोजिम कारवाही हुन्छ र यो प्रहरीले गर्छ। ट्राफिक प्रहरीको हिसाबले मैले भन्नुपर्दा ट्राफिक प्रहरीले दुर्घटना भएको स्थानको स्केचहरू सम्पूर्ण चाहिँ अनुसन्धान, अपराध अनुसन्धान गर्ने निकायलाई बुझाउँछ ट्राफिक प्रहरीले।
अब यस्तो अवस्थामा अदालतमा केस बुझाउँदाखेरि प्रहरीले अथवा ट्राफिक प्रहरीले केसलाई कस्तो बनाएर पठाउँछ त्यसका आधारमा सम्मानित अदालतले निर्णय गर्ने हो। पीडितसँग किटानी जाहेरी सकेसम्म लिने कोसिस नगर्ने, मिलाउन खोज्ने अथवा मिलाइहाले पनि कोही प्रहरी अधिकारी त्यहाँ आफन्त अथवा चिनजानको छ भने त्यो मुद्दा कमजोर हुने सम्भावना त बढ्यो कि बढेन सर?
होइन रवि, पहिलो कुरा त के हो भने प्रहरीले कहिल्यै पनि बायस भएर अनुसन्धान गर्दैन।
हजुर
किन भन्दाखेरि प्रहरीमाथि पनि निगरानी भइरहेको हुन्छ, उसलाई पनि कानुन बमोजिम कारवाही हुन्छ।
हजुर
त्यसले जुन व्यक्ति अपराध अनुसन्धान गर्ने जिम्मा लिएको छ, मुद्दा अनुसन्धान गर्ने जिम्मा लिएको छ, उनले एकदमै सर्वसाधारण वा आफन्त वा कुनै व्यक्ति भयो भने पनि कानुनभन्दा बाहिर गयो भने त्यसलाई पनि कारवाही हुन्छ।
हजुर हजुर।
त्यसैले के हो त भन्दाखेरि पहिलो कुरा दुर्घटना हुने कारणहरू पत्ता लगाउनु पर्ने हुन्छ।
हजुर।
दुर्घटना कुनै व्यक्तिको जानाजान लापरवाहीबाट हो वा काबुभन्दा बाहिरको परिस्थिति भएको हो वा मेकानिकल कारणले हो, यी कुराको आधारमा अनुसन्धान हुने भयो हुनाले यसै भन्न सकिने अवस्था रहँदैन
अब एउटा कुरा छ, यो बडो अचम्मको, यो विषयमा अलिकति जान्न र दर्शकहरूलाई जानकारी दिन पनि मैले यहाँसँग सम्पर्क गर्न खोजेको हो। जस्तो 18 वर्षको उमेरमा मानिस बालिग भयो, 16 वर्षमा लाइसेन्स पायो, यो 2 वर्षको बिचमा 16 वर्षको उमेर भएपछि ऊ लाइसेन्स प्राप्त गर्न सक्ने भयो, त्यो लाइसेन्स लिन एलिजिबल भयो। अब 16 देखि 18 को बिचमा फेरि अब ऊ नाबालक नै रहन्छ। यो अवस्थामा त 16 देखि 18 को बिचमा भएका दुर्घटनाहरूलाई हेर्ने दृष्टिकोणै परिवर्तन हुने भयो नि। एउटा नाबालकले गरेको दुर्घटना हुने भयो, खैर दोषी हुने नहुने अथवा घटनाको प्रकृतिले दुर्घटनाले कसको गल्ती हो भन्ने कुरा देखाउने अध्ययनले देखाउने कुरालाई साइडमा राख्दा यो 16 देखि 18 यो 2 वर्षको पिरियड त बडो विवादास्पद पिरियड भयो नि। कि त 18मा लाइसेन्स हुनुपर्ने होला अथवा के भन्नुहुन्छ यसमा?
हो। अहिले वास्तवमै दुई पाङ्ग्रे सवारी साधनका निमित्त कानुनले 16 वर्ष तोकेको छ र चार पाङ्ग्रे सवारी साधनका निमित्त 18 वर्ष र त्योभन्दा हेभी सवारी साधनका निमित्त 21 वर्षको उमेर तोकेको छ। तपाईँले भने जस्तै नाबालककै अवस्थामा कानुनले लाइसेन्स लिएर चलाउन सक्ने अवस्था देखिन्छ।
हजुर हजुर
यसलाई चाँडै नै यातायात व्यवस्था विभागमा यातायात व्यवस्था ऐन संशोधन हुने क्रममा छ र हामी अब 18, 21 र 25 बनाउनु पर्छ भन्ने किसिमले हामी प्रस्तुत हुँदैछौँ।
हजुर।
पक्कै पनि यो संशोधन हुन्छ। अब।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो रिपोर्ट प्रस्तुत गरेर हामीले यो विषयमा सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण प्रस्तुत गरेका हौँ, किनभने 16 वर्षमा मानिसले लाइसेन्स प्राप्त गरिसकेपछि सवारी साधन चलाउन पाउँछ दुई पाङ्ग्रे, तर 18 वर्ष नपुगी ऊ नाबालक नसम्म ऊ एउटा नाबालक रहिरहने भएको हुनाले यसले जुन परिस्थितिको सृजना गर्छ त्यो परिस्थिति अत्यन्त भयावह हुन सक्ने सम्भावनाहरू धेरै हुन्छन्। त्यसमध्येको एउटा परिस्थितिको रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। आशा गर्दछौँ यो रिपोर्ट र यो घटनाले धेरै कुरा सिकाउनेछ र कानुन संशोधन आवश्यक भए अथवा कानुनमा परिमार्जन आवश्यक भए यी दृष्टान्तहरू काम लाग्ने सिद्ध हुनेछन् भन्ने विश्वास लिँदै तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यतिखेर स्काइप मार्फत हामीसँग कुराकानी गर्न कोही जोडिनु भएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ सर?
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म शङ्कर श्रेष्ठ अहिले हाल झापाबाट बोलिरहेको छु। रवि सर नमस्ते।
सन्तोष श्रेष्ठ,
शङ्कर श्रेष्ठ हजुर।
शङ्कर श्रेष्ठ। शङ्करजी, आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
सर मैले कुरा राख्न चाहेको चाहिँ हाल अहिले एनआरएनए युएको हाम्रो अध्यक्ष हुनुहुन्छ रमेश श्रेष्ठज्यूको बारेमा।
हजुर
एक्चुअली उहाँसँग चाहिँ म छोटकरीमा केही म डिटेल्समा भन्न चाहन्छु।
हजुर
लगभग 5.5 वर्ष पहिला हामी एकदमै घनिष्ठ मित्रै थियौँ। यहाँसम्म कि उहाँको श्रीमतीलाई मैले भाइटिका लाउने र मेरो श्रीमतीलाई उहाँले भाइटिका लाउने त्यति नजिकको हाम्रो सम्बन्ध थियो।
हजुर
र त्यही सम्बन्धकै कारणले र आपसमा हामी लेनदेन हुँदाहुँदै अगाडि केही थोरै रकमको लेनदेन हुँदाखेरि उहाँले टाइममै फर्काउनु हुने र मैले पनि उहाँबाट चाहिँ पैसाहरू लिँदाखेरि मैले टाइममै फर्काउने त्यस्तो खालको वातावरण थियो। एकदम घनिष्ठ मित्रताको थियो।
हजुर।
तर बिचमा उहाँले चाहिँ एक्कासी अलिक ठुलो रकम लगभग 1 लाख दिराम युए दिराम चाहिँ पैसा चाहिन्छ भनिसकेपछि मसँग भएको पैसा र मेरो श्रीमतीले काम गरेर आफ्नो एकाउन्टमा जम्मा गरेको पैसा सबै पैसा चाहिँ उहाँलाई 1 लाख दिराम चाहिँ मैले बुझाएको लगभग 5.5 वर्ष अगाडि।
1 लाख दिराम भनेको नेपाली पैसा कति हुन आउँछ?
र त्यस पछाडि हालको करेन्सीमा लगभग 32-33 लाख रुपियाँ, 32 लाख रुपियाँ भनौँ न।
हजुर हजुर हजुर
उताबाट 31-32ले अहिले पैसा आउँदाखेरि हालको करेन्सीमा 31-32 लाख भयो।
हजुर
त्यतिखेर त्यस्तै 27-28को करेन्सी थियो, त्यतिखेर 27-28 लाखको चाहिँ नेपाली पैसा।
हजुर हजुर।
म पनि युएमै बस्ने भएकोले गर्दा केही जम्मा गरेको रकमहरू चाहिँ उहाँले एक्कासी माग्नुभयो। माग्दाखेरि त्यो अगाडिकै नाताले गर्दा मैले पैसा दिएँ उहाँलाई र उहाँले त्यो पैसा चाहिँ एक महिनाभित्रमा मलाई फर्काउने होइन भनेदेखि वैदेशिक रोजगारको जब अर्डर दिलाउने अर्थात् त्यो पैसाको ब्याजै पनि दिउँला भनेर उहाँले त्यो खालको कुरा गर्नुभयो। र एक महिनासम्म पर्खिएपछि त्यो पैसा आएन। र एक महिना हुँदा हुँदै एक महिना दुई महिना त्यसरी बारम्बार हजारौँपल्ट फोन गर्ने, उहाँलाई भेट्ने त्यो काम चाहिँ जारी नै रह्यो र पनि उहाँले पैसा दिनु भएन। र एकैचोटि 3 वर्षपछि मैले एराउन्ड 2013को मिडल टाइमतिर मैले लिएको र एकैचोटि मैले त्यस पछाडि 2017 को चाहिँ मिडल टाइमतिर चाहिँ आफ्टर 3 इयर्स चाहिँ उहाँसँग मैले बारम्बार पछि लागेको लागेको गरेपछि उहाँबाट मैले 5वटा चेक लिन सफल भएँ। जुन चेक चाहिँ 5वटा चेक चाहिँ 20-20 हजार दिरामको टाइमिङले उहाँले 2000 त्यो टाइममा चाहिँ 2019सम्मको अरू 3 वर्षको डेट राखेर मलाई अरू 6-6 महिनाको त्यसरी ग्यापिङ गरेर चेकहरू दिनुभयो।
हजुर।
ल ठिकै छ, चेक भए पनि लिएर राखौँ, यो भएपछि यो टाइममा त मैले पैसा पाउँछु भन्ने आधारमा मैले उहाँबाट त्यो चेक लिएँ। र त्यो चेक लिइसकेपछि पहिलो डेट, पहिलो चेक आयो, डेट आयो 6 महिना पछाडि उहाँले चेक दिनुभएको थियो, 6 महिना पछाडिको 6 महिना पछाडि चेकको डेट आयो। मैले उहाँलाई साथी हो, त्यतिखेरसम्म हाम्रो सम्बन्ध राम्रै छ, अहिले पनि सम्बन्ध राम्रै नै छ, उहाँले दिन्न भन्नुभएको छैन, दिन्छु नै भन्नुभएको छ, तर दिनुभएको छैन।
अब यसो बुझी हेर्दाखेरि तपाईँको कुरा बुझी हेर्दाखेरि शङ्करजी, तपाईँहरू बिचको यो लेनदेनको विषय तपाईँले भन्नुभएको युएईको एनआरएनका अध्यक्ष रमेश श्रेष्ठजीको बारेमा भन्नुभयो तपाईँले।
र त्यो हजुर
अब तपाईँसँग भएका जति पनि डकुमेन्ट्सहरू छन् त्यसका आधारमा नै यसलाई रिपोर्ट बनाउन सकिन्छ होला। अब अहिले तपाईँले तपाईँहरू बिचको यो लेनदेनको विषय भएको हुनाले अहिलेलाई म यो विषयलाई यहीँ बिट मार्दछु, तर हाम्रो टिमले आवश्यक परे तपाईँले आरोप लगाउनु भयो, किनभने एनआरएन युएईका पदाधिकारी त्यसमाथि अध्यक्ष भन्ने बित्तिकै
हजुर हजुर होइन रवि सर, मैले यहाँ अलिकति मैले एउटा कुरालाई अलिकति मैले जोड दिन चाहेँ। उहाँले जुन पहिलो चेकहरू दिनुभएको थियो त्यो चेक पछाडि मैले दोस्रो चेकसम्म पनि वेट गरेँ, अरू 6 महिना पनि वेट गर्दाखेरि पनि उहाँले पैसा नदिएपछि म बाध्य भएर चेक चाहिँ बाउन्स गर्न, डिपोजिट गर्न गएँ ब्याङ्कमा सर।
हजुर
त्यतिखेर त्यो जुन मलाई चेक दिएको थियो त्यो एकाउन्ट चाहिँ अलरेडी क्लोज गरिसकेको थियो, जुनको प्रमाण मसँग ब्याङ्कबाट लिइसकेको थियो सर।
ठिक छ, यी सबै कुराहरू हामी हेरौँला अहिले।
त्यसैले उहाँले मलाई पैसा चेक दिएर
हजुर, अहिलेलाई तपाईँले लगाउनु भएको, तपाईँले उहाँमाथि लगाउनु भएको तपाईँहरूको लेनदेन बिचको कुराहरू भयो, त्यस कारणले उहाँ पनि एउटा जिम्मेवार पदमा हुनुभएको मान्छे, एनआरएनए युएईको अध्यक्ष भन्नुभयो तपाईँले, जिम्मेवार पदमा हुनुभएको मान्छे भएका हुनाले उहाँको तपाईँले भन्नुभएकै आधारमा मात्रै, अहिले तपाईँसँग भएको कुराकानीकै आधारमा मात्रै उहाँप्रति कुनै धारणा बनाउने पक्षमा हामी छैनौँ र आम दर्शकहरूलाई पनि त्यो पक्षमा त्यो नगर्न अनुरोध पनि गर्दछौँ।
एक्ज्याक्टली
तर तपाईँसँग भएका आवश्यक डकुमेन्ट्सहरू, यी सबै चिजहरू यदि तपाईँसँग त्यो लिगल ग्राउन्ड भनिन्छ नि, पक्कै पनि त्यो चिज भएर नै तपाईँले भन्नुभएको होला।
मसँग सबै डकुमेन्टहरू अहिले साथमा पनि सर, अहिले पनि म प्रेजेन्ट गर्न सक्छु, मसँग अहिले साथमै अगाडि लिएर बसेको छु सबैको डकुमेन्टको कपीहरू।
ठिक छ, हामी हाम्रो टिमले तपाईँलाई सम्पर्क गर्नेछ र त्यो तपाईँ सँगसँगै हामी एनआरएन युएईका अध्यक्षज्यूसँग पनि सम्पर्क गर्नेछौँ र आशा गर्दछौँ यो विषयलाई हामी टुङ्ग्याउने कोसिसमा तपाईँहरू दुवैको यो मित्रता अथवा भनौँ न एनआरएनए युएईको गरिमा दुवैलाई मिट गर्ने गरी एउटा कुनै रिपोर्ट हामी प्रस्तुत पक्कै पनि गर्ने बाचा तपाईँलाई अहिले गर्दछु। म अहिले तपाईँसँग बिदा माग्दछु शङ्करजी र आदरणीय दर्शक महानुभावहरू, कार्यक्रमको प्रत्यक्ष प्रसारण र यहाँ प्रस्तुत भएका विषयहरूमा हामी पहिलो पटकमा नै धारणा बनाउन गइरहेका छैनौँ, तर यस विषयमा हाम्रो टिमले पक्कै पनि रिपोर्टिङ गर्नेछ र आम तमाम आदरणीय दर्शक महानुभावहरूलाई पनि तुरुन्तै कुनै धारणा नबनाउनको निमित्त हामी अनुरोध गर्न चाहन्छौँ र यस विषयको हामीले रिपोर्ट प्रस्तुत गरिसकेपछि र सम्बन्धित व्यक्तिहरूसँग गरिएको कुराकानी पछि हामी ठोस जानकारी आदरणीय दर्शक महानुभावहरूलाई प्रदान गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको र ब्रेकपछि हामी अन्य विविध विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न समस्याहरूलाई प्रस्तुत गर्दै त्यसको लाइभ समाधानको कोसिस हामी यस कार्यक्रममा गर्दछौँ र तपाईँका प्रत्यक्ष telephone call, Skype call, Viber कलहरू हामी हाम्रो कार्यक्रममा लिने गर्दछौँ र प्रत्यक्ष कार्यक्रममा आफ्ना विषयहरू दर्शकहरूले राख्दा त्यसलाई फलोअप मार्फत हामी थप रिपोर्टहरू पनि प्रस्तुत गर्दै समाधानको कोसिस गर्नेछौँ। त्यसै सिलसिलामा अब आजको अर्को विषय, धेरैजसो जिल्लाहरूमा विद्युत प्राधिकरणका कर्मचारीहरू मिटर रिडिङ गर्न नै जाँदैनन्। महिनौ मिटर रिडिङ गर्न विद्युतका कर्मचारीहरू नजाँदैनन् अनि ढिलो बिजुलीको बिल तिरेको भनी त्यही विद्युत प्राधिकरण जरिवाना पनि तिराउँछ आफ्ना ग्राहकहरूलाई। प्राधिकरण नै मासिक रूपमा नियमित मिटर रिडिङ नगर्ने अनि ढिला महसुल बुझायो भनेर जनतालाई जरिवाना तिराउने। आज कार्यक्रममा मकवानपुरको विषय उठाएका छौँ। मकवानपुरको पालुङ वितरण केन्द्रले त दुई दुई वर्षमा मिटर रिडिङ गर्न पठाउने रहेछ अनि ढिलो बिल तिर्यो भन्दै जरिवाना पनि लगाउने रहेछ। कारबाही हुनुपर्ने विद्युतका कर्मचारीलाई देखिन्छ, तर यहाँ कारबाहीमा भने सर्वसाधारण जनता परिरहेका छन्। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
नेपाल विद्युत प्राधिकरण पालुङ वितरण केन्द्रको लापरवाहीको कारण मकवानपुरको एक गाउँका स्थानीय वर्षौंदेखि विद्युत महसुलमा मासिक जरिवाना तिर्न बाध्य भएका छन्।
नियमअनुसार प्राधिकरणले विद्युत प्रसारण भएको क्षेत्रमा मासिक रूपमा विद्युत खपत महसुलका लागि मिटर रिडर खटाउनु पर्ने हुन्छ। तर मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 11 को टिस्टुङ महाकालका करिब 150 घरधुरीमा गत असारदेखि प्राधिकरणबाट मिटर रिडिङ गर्न कोही पुगेको छैन। गाउँमा 2 वर्षको अवधिमा पालुङ वितरण केन्द्रबाट कर्मचारी रिडिङका लागि जाने गरेको स्थानीय बताउँछन्।
असारदेखि आएको छैन सर, 6 महिना 7 महिना जस्तो भयो होला।
त्यो चाहिँ अब 2100 उठाएको थिएँ मेरो होइन, एक वर्ष आउनु भएको छ नतिरेको, अनि 2100को 2800 तिर्नु पऱ्यो मैले, अस्ति भर्खर तिरेर आएको, 2800 तिरेर।
असारको 15-16मा आउनुभएको थियो एकचोटि।
अनि जरिवाना पर्छ कि पर्दैन?
जरिवाना पर्छ होला, 25-26 तिरिरहेको छु त, जरिवाना त लिनुभयो होला नि त।
प्राधिकरणले गरेको मिटर रिडिङ अनुसार सेवाग्राहीले विद्युत महसुल बुझाउनु पर्ने हुन्छ। प्राधिकरणको नियमअनुसार महसुल भुक्तानी समयमा नगरेसम्म मिटर रिडिङ गरेको 23औं दिनदेखि 30औं दिनसम्म 5%, 31औं दिनदेखि 40औं दिनसम्म 10%, 41औं दिनदेखि 25% र 60औं दिनपछि विद्युत महसुल नबुझाएमा बिना सूचना विद्युत लाइन काट्ने नियम छ। तर नियमअनुसार प्राधिकरणले मासिक रिडिङ नगरेमा के हुने भन्ने चाहिँ कतै उल्लेख गरेको छैन। मासिक रूपमा अनिवार्य गर्नुपर्ने मिटर रिडिङ प्राधिकरणले नगरिदिँदा वर्षौंदेखि थाहा नगरपालिका वडा नम्बर 11 को टिस्टुङ महाकालका स्थानीयहरू विद्युत महसुलमा थप 25% भन्दा बढी जरिवाना तिर्न बाध्य भएका छन्। यति मात्र होइन, कुनै कारणले विद्युत लाइन बिग्रिँदा समेत मर्मतका लागि समयमा नै प्राधिकरणका कर्मचारी नपुग्ने गरेको स्थानीयको गुनासो छ। यसरी नेपाल विद्युत प्राधिकरणको कार्य नगरपालिका क्षेत्रमा यो अवस्थामा छ भने जिल्लाका विकट क्षेत्रको अवस्था के होला भन्ने प्रश्न सर्वत्र उब्जिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्ने यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ विद्युत प्राधिकरण पालुङ वितरण केन्द्रका प्रमुख सन्तोष पन्त। सन्तोष सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर, नमस्ते, धन्यवाद।
सर, यो विद्युत प्राधिकरण मासिक रूपमा यो नियमित रूपमा मिटर रिडिङ गर्न नआउने अनि ढिलो महसुल बुझायो भनेर जनतालाई चाहिँ जरिवाना तिराउने, गल्ती प्राधिकरण गर्ने अनि सजाय जरिवाना जनताले पाउने, यो त अलि मिलेन कि सर?
हजुर, त्यसमा यस्तो छ सर, हाम्रो पालुङ वितरण केन्द्र भनेको अब मकवानपुरको उत्तरी जिल्लामा अवस्थित वितरण केन्द्र हो होइन सर।
हजुर
यसमा चाहिँ टोटल हाम्रो 14 एरिया छ अनि 7जना हाम्रो मिटर रिडर छन्।
हजुर
हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा प्रत्येक महिना रिडिङ चाहिँ छैन, यहाँको दुई मन्थ बाई मन्थ रिडिङ हो यहाँको चाहिँ होइन।
हजुर
नेपाल विद्युत प्राधिकरणको विभिन्न ठाउँमा कतिपय ठाउँमा सहरी एरियामा चाहिँ पर मन्थ रिडिङ हुन्छ, कतिपयमा चाहिँ 3 मन्थ रिडिङ पनि हुन्छ र कतिपयमा चाहिँ 2 मन्थ रिडिङ पनि छ।
हजुर।
यहाँ चाहिँ 2 मन्थ रिडिङको हो सर यहाँको चाहिँ एक केस चाहिँ। र अनि सर यस्तो यहाँ चाहिँ त्यति समस्या त होइन, एउटा चाहिँ टिस्टुङमा चाहिँ अलिकति समस्या भन्ने कम्प्लेन आइरहेको छ अहिले चाहिँ।
कहाँ सर, वर्ष डेढ दुई वर्षसम्मको मिटर रिडिङ नगरेको जरिवाना तिरेको कुरा आइरहेको छ, तपाईँ महिना दुई महिनाको भन्नुहुन्छ। नगरपालिका क्षेत्रमै यस्तो छ, ग्रामीण दूरदराजको कुरा होइन सर, नगरपालिकै क्षेत्रको हामीले तपाईँलाई देखाइरहेका छौँ। अनि ठिक छ, दुई महिना किन, एकै महिना किन नहोस्, अनि जरिवाना चाहिँ सर्वसाधारणलाई किन तिराएको सर?
हजुर
सर्वसाधारणको के दोष यसमा?
होइन, यसमा यस्तो छ सर, म चाहिँ यहाँ चाहिँ अब वैशाखदेखि कार्यभार सम्हालेको छु मैले चाहिँ होइन, यो 75 सालको वैशाखदेखि।
हजुर
अनि त्यतिखेर चाहिँ अलिकति जेठ असारमा आएर चाहिँ यो मिटर रिडिङको एकदम कम्प्लेन आयो भन्ने कुरा मकाने आइपुगेको थियो। अनि मैले भदौ र असोजमा चाहिँ आफै पुरै खटेर त्यसमा चाहिँ एकदमै रिडिङ गराएँ, सबै क्लियर रिडिङ भएको थियो असोज महिनासम्म चाहिँ। अनि सर त्यस पछाडि चाहिँ नि असोज पछाडि 2 मन्थ रिडिङमा चाहिँ मङ्सिरमा हुनुपर्ने हो।
हजुर हजुर,
मङ्सिरमा चाहिँ नि केही पार्सियल रिडिङ भएर चाहिँ कम्प्लिट नभएको गुनासो चाहिँ मलाई पुस महिनामा आए पछाडि त्यहाँको मैले वडा अध्यक्षज्यूहरूलाई, मिटर रिडरलाई, मैले मिटर रिडिङ फाँटको मान्छेलाई मिटिङ राखेर गर्दाखेरि त्यसको आमा बिरामी भएर चाहिँ केही दिन एब्सेन्ट भएर चाहिँ मिटर रिडिङ गर्न नपाएको र म माघदेखि चाहिँ एकदम क्लियर रिडिङ गर्छु भन्ने प्रतिबद्धता सबैको अगाडि गराएर छोडेको थिएँ सर होइन। अनि माघदेखि हजुर
त्यो पनि माने सर, सबै ठिक छ। अब मलाई बताउनुहोस् न सर, एक्स्ट्रा पैसा जुन सर्वसाधारणले तिरे, ती सर्वसाधारणले त दुःख गरेर जो गरेको पैसा हो नि, त्यो जरिवाना सर्वसाधारणको गल्ती नै होइन भने ठिक छ, तपाईँको मिटर रिडिङ हामीसँग जनशक्तिको अभाव होला, देशको अवस्थालाई मध्यनजर गरेर हामीले केही न केही कुराहरूमा कन्सिडर गर्नै पर्छ, त्यसमा दुई मत भएन, तपाईँले सक्दो गर्नुहोला।
हजुर
तर जनतालाई जरिवाना किन तिराएको, यो पो मेरो प्रश्न भयो सर।
हजुर
जनताले जरिवाना किन तिर्ने बेकारमा, अथवा तिरिसकेकाहरूले त ब्याजसहित फिर्ता पाउनु पर्यो कि परेन, यति मात्र हो सर मेरो कन्सर्न। अरू चाहिँ त्यहाँ तपाईँहरूको कठिनाइहरूलाई हामीले बुझ्यौँ मान्यौँ, तर तिराएको चाहिँ किन पैसा एक्स्ट्रा?
हजुर होइन, जरिमानामा चाहिँ यस्तो हुन्छ सर, हाम्रो चाहिँ मिटर रिडिङ नआउँदाखेरि चाहिँ जरिमाना चाहिँ खासै तिर्ने गरिँदैन। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो डोर लक भन्ने सिस्टम हुन्छ, त्यसमा चाहिँ जिरो रिडिङ नै हाल्ने हो हामीले होइन सर।
हजुर
अनि अब रिडिङ नहुने बाई मन्थमा चाहिँ नि अर्को रिडिङ हुने मन्थमा चाहिँ रिडिङ युनिट हालिहाल्यो, नहुने मन्थमा चाहिँ हामीले चाहिँ मिनिमम युनिट हाल्नुपर्ने हुन्छ कि सर त्यसमा। जस्तै अब अहिले मिनिमम युनिट भनेको 30 रुपियाँ।
ठिक छ, त्यो मिनिमम भयो सर। यसलाई यसरी छोट्याउँ सर, तपाईँले एकपटक यसलाई यो जति पनि हामीले यो रिपोर्ट दिएका छौँ र यससँग सम्बन्धित आएका गुनासोहरूलाई पक्कै पनि ध्यान दिएर हेर्नुहुनेछ होला, हेर्नुहोला।
हजुर सर, हजुर हजुर, एकदमै एकदमै।
र जसले जहाँ चाहिँ मिटर रिडिङ नभइकन जुन फाइन तिर्दै आइएको छ त्यस्तो रहेछ भने तपाईँले उहाँहरूको त्यो पैसा ब्याजसहित असुल फिर्ता गराउनको निमित्त अथवा आगामी बिलमा मिलान गर्ने प्रावधानको लागि पक्कै पनि कुराकानी गर्नुहुनेछ भन्ने विश्वास म लिन्छु सर यतिखेर।
ल हुन्छ सर, त्यो पनि मैले गरेँ र आगामी दिनहरूमा यस्तो प्रब्लम कुनै आयो भने पछाडि म ग्राहक महानुभावहरूलाई हजुरकै कार्यक्रमबाट सिधै मलाई भेटेर अथवा चाहिँ मलाई फोन गरेर जानकारी गराउनु पनि म अनुरोध गराउन चाहन्छु सर।
किनभने हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै समयमा विद्युत मर्मत गर्नमा चासो देखाउनु भएको छैन भन्ने जुन गुनासो पनि छ, त्यसलाई पनि सम्बोधन गरिदिनु होला।
हस् सर।
त्यति भयो भने हामीले यहाँ प्रत्यक्ष रूपमा तपाईँसँग गरेको यो कुराकानी, हामीले खर्च गरेका यी मिनटहरू सार्थक हुनेछन्। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, प्रदेश नम्बर 7 को पहाडी जिल्ला बझाङमा वादी समुदायका मानिसहरूमाथि अन्याय भएको भन्दै त्यहाँका वडाध्यक्ष हाम्रो कार्यालय आएका छन्। हुन पनि वादी समुदायमा एकदमै गरिब परिवारहरू छन् जो रोजगारी नभएपछि घाँस बाँस जोड्न नै धौधौ हुने अवस्थामा छन्। टाउकोमा आफ्नो भन्नु छानो समेत नभएपछि नेपाल सरकारको जनता आवास कार्यक्रम र अन्य सहयोगबाट उनीहरूलाई बस्ने घर बनाइयो। घर त बनाइयो तर जग्गाको लाल पूर्जा साउसँग रहेछ। साउसँग अहिले ती परिवारहरूलाई घर प्रवेशमा रोक लगाइरहे। साउहरू जसको जग्गा हो अथवा जसले ती जग्गालाई धितो राखेर केही पैसा लिएर कागज गरेका छन्, तिनले ती वादीहरूलाई घर प्रवेश गर्न रोक लगाइरहेका छन्। बझाङबाट टिभी जर्नलिस्ट रिदम सिंहले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
सुदूरपश्चिमको पहाडी जिल्ला बझाङको जय पृथ्वी नगरपालिकाको चैनपुर स्थित एक छेउमा वादी समुदायका मानिसहरू गरिबीको चपेटाबाट कष्टकर जिन्दगी काटिरहेका छन्। वादी समुदायका 16 परिवार आधारभूत आवश्यकताबाट समेत वञ्चित उनीहरूको जीवनशैली टिठलाग्दो छ। शीत ओत्ने छानो समेत नभएका उनीहरूको साँझ बिहान के खाउँ के लाउँ भन्नेमै बित्छ। उनीहरूको दुःख देखेका व्यक्ति दलबहादुर विष्ट स्थानीय तहको निर्वाचनबाट जय पृथ्वी नगरपालिका 10 का वडा अध्यक्षमा निर्वाचित भए। निर्वाचित भएसँगै उनले बाचा गरे अनुसार नै वादी समुदायका लागि स्थायी घर निर्माण गर्न सुरु गरे। नेपाल सरकारको जनता आवास कार्यक्रम मार्फत 17 लाख रुपियाँ र आफ्नो व्यक्तिगत 9 लाख रुपियाँ खर्चेर वडा अध्यक्ष विष्टले 16 कोठासहितको पक्की घर निर्माण गरे।
मैले चुनाव लड्दै गर्दा चुनाव जितिसकेपछि बादीका आवास कार्यक्रममा म तल्लीन भएँ। तल्लीन भइसकेपछि मैले भवन निर्माण कार्यालय बैतडीसँग सहकार्य गरेर 8वटा ब्लक जनता आवासका 8वटा ब्लक त्यहाँ निर्माण गर्न लाएँ। निर्माण गरिसकेपछि त्यो पैसा अपुग हुने गरेर मैले मेरो अमेरिका बस्ने छोरा पिङ्की र भुवन विष्टबाट 1-1 लाख रुपियाँ सेयर गराएँ। त्यसपछि काम गर्दै जाँदाखेरि 5-7 लाख रुपियाँ मेरो व्यक्तिगत लगानी गरेर मैले बादी घर पूर्ण रूपमा तयार गर्ने अवस्थामा पुर्याएको छु।
विडम्बना घर निर्माणको अन्तिम चरणमा पुगे पनि वादी परिवारका लागि नयाँ घरमा सर्ने सपना अधुरो जस्तै भएको छ।
ठ्याक्क जग खन्नेतिर ठ्याक्कै ऋण दे तब मात्रै यहाँ त जग खन भन्न लागेको थिएन। पछि त उनी अध्यक्ष साहबले भनिलियो म ऋण तिर्दिन्छु तेरो अहिले लगाउँछ भनेर पछि उनी अँ भनेर सम्झौता भइबाट गएका मान्छे ऋण भने पछि यहाँ त लगाएको घर भत्काइदिएबाट अहिले घरै लगाइदिएको छौँ, अर्का घरमा बस्यौँ।
वडा अध्यक्षको सपनासँगै जोडिएका वादी परिवार नयाँ घरमा बस्न नपाउनुको कारण झनै विकराल छ। विभिन्न समयमा वादी परिवारले उनीहरू बसिरहेको जग्गाको लाल पूर्जा बन्धक राखी सोही स्थानका नरेश सुनार, रामगिरी सुनार, राधिका सुनार, निराजन चित्रकार, गुजीदेवी सुनार, सानो चित्रकार र लक्ष्मी सुनारबाट ऋण लिएका रहेछन्। अहिले त्यही जमिनमा नयाँ घर बने, तर साउले आफूहरूको करिब 8 लाख रुपियाँ ऋण नतिरेसम्म लाल पूर्जा नदिने र घरमा बस्न पनि नदिने भनेपछि वादी परिवार नयाँ घरमा बस्न पाएका छैनन्।
कस्तो भने अब घर त लाग्यो, घर लागेबाट नै भित्र रहन पाउने हुने ऋणवाला के हुन लाखान् कि पैसा झ्याल ढोका मात्रै बनाउन ढोकी हौ, ताला लगाइदिन्छ भन्न लाखान्। त्यही कारण त्यहाँबाट धम्काएको छ, बाहिरका बाहिरै छु, भित्र नयाँ घरमा छिर्नै पाउने हुन, त्यही चिन्ता लागिरहेको छ सबभन्दा।
पनि यहीँ खाँदा हामी 3 साल भइगयो यहीँ बसेका। अब घर अब कहिले बनिने हुन् त्यो थाहा थियो हजुर। अब यहीँ बसेका हौँ हामी, यहीँ खाना नै यही चुला, यहीँ चुला न केही छ, न दाउरा खान, न खाना लागि गाँस न कबास, केही आएको थियो हजुर। हामी यो हामी बसेका यी नै हुने हाम्रो टेन्ट बनेका।
घरको झ्याल ढोका जडान तथा रङरोगनको काम समेत यही कारण रोकिएको छ। यही समस्या बोकेर नगरपालिका प्रशासन, प्रदेश सरकार हुँदै संघीय मन्त्रालयदेखि वादीको नाममा राजनीति गर्ने एनजिओ आइएनजिओमा पुगे पनि कतैबाट सहयोग नपाएपछि वडा अध्यक्ष हाम्रो कार्यालयमा आएर सहयोगको याचना गरे।
ती घर बनिसक्दाखेरि पनि त्यहाँ वादीमाथिको वादी, दलितमाथिको दलितका साहुहरू वादीमाथि खनिएर उनीहरूको 8 लाख 7,85,000 बराबरको ऋणको तमसुकहरू फेला परे। अहिले वादीहरूलाई घर हस्तान्तरण गर्ने प्रक्रियामा एकदम जटिल समस्या उत्पन्न भएको छ। यो राज्यले हेर्ने अथवा नगरपालिकाले हेर्ने अथवा प्रान्तीय सरकारले हेर्ने, कहाँबाट यिनी वादीहरूलाई उन्मुक्ति दिनुपर्ने हो।
वादी समुदायले भोगिरहेको पीडा त आफ्नै ठाउँमा छ। सेती नदीमा दिनभरि लागेर मारेको माछा पनि साहुले खोसेर लगिदिन्छन्। कहिले त पाकेको खाना समेत लगिदिन्छन् साहुहरूले नै।
खाना पनि छैन, चिसाले त्यो मन्द लाग्यो भित्रमा। साउको 1000 रुपियाँ दियो भने पनि 3-4 हजार जोड्डो लाग्यो हामी। त्यो तैँले दिनै पर्छ भनिबाट काठे लानु लाग्यो। माग्या चाउलामा खान नपाइने सर, धान खान नपाउने, चाउलागेर बजारमा हामी जान्छौँ त्यो पनि खान नपाउने हामी। ल ल्या, ल तुरन्त ल्या भने दिनै पर्ने हामीले डरले।
यो चिसोमा पनि उनीहरूको झुप्रोमा न्यानो लाग्ने कुनै लत्ता कपडा छैन।
ताउँदै चिसाउडा भोगले मत लगाए के अर्का अर्का चोरी ल्याउन आउँ, कोही डाँगारी ल्याउन आउँ, कोही पिँडा ल्याउन आउँ, कोही के ल्याउन। यसो यसरी यसरी नाङ्गो भएर यसरी हामीले नाचीबाट खाएको छ हामीले। अब खै के भनौँ, यो पीडा मुन्डा रुगा छैन हाम्रा, केही दुःख मेरो छैन, कोही छैन। नाना 4-5 वर्षका बालबच्चा हामीले पालीबाट बसेका हौँ यत्तिकै।
नेपाल सरकारबाट पाइने विभिन्न सामाजिक सुरक्षा भत्ता लिनबाट समेत उनीहरू वञ्चित छन्। वादी समुदायका नाममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले करोडौँ रुपियाँ खर्चे पनि बझाङ चैनपुरका यी वादी परिवार 8 लाख रुपियाँ ऋण तिर्न नसक्दा कष्टकर जिन्दगीबाट बाहिर आउन पाएनन्। निर्वाचित भएपछि राज्यबाट पाउने कुनै सुविधा नलिएका वडा अध्यक्ष विष्ट व्यक्तिगत लगानीमा जनताको जीवन उकास्न लाग्दा पनि साथ नपाएपछि निराश छन्।
दर्शक महानुभावहरू, सुगमका दर्शकका लागि मात्र होइन यो कार्यक्रम, देशका दूरदराज दुर्गमका ती आवाजविहीनहरूको लागि पनि हो जसको आवाज केन्द्रसम्म आइपुग्न जरुरी छ। त्यसकारणले पनि देशैभरिका टिभी जर्नलिस्टहरूलाई हामी सक्रिय गराइरहेका छौँ र बझाङको यो विषयमा हामी थप फलोअप पक्कै पनि गर्नेछौँ। किन यसरी अन्यायमा पारिएका छन्? केवल 8 लाख रुपियाँको तमसुकका कारण, ऋणका कारण यो वादी समुदाय आफ्नो घर प्रवेश गर्न पाइरहेको छैन, न्यानोमा बस्न पाइरहेको छैन र अन्य विभिन्न किसिमका पीडाहरू सहन बाध्य भएको छ। हामी गम्भीर ध्यानाकर्षण यसै कार्यक्रम मार्फत गर्नेछौँ र यो वादी समुदाय लगायत अन्य उत्पीडित समुदायहरूको पक्षमा सबै चर्कोभन्दा चर्को आवाज उठाउन तयार भएको जानकारी दिँदै अब आजको अर्को विषयतर्फ यहाँलाई लिएर जान चाहन्छु। 75 वर्षीय वृद्ध श्रवण कुमार शर्माको न्याय पाउनका लागि गरिएको लडाईँको कथा हामीले कार्यक्रमका सुरुवाती अङ्कहरूमा देखाएका थियौँ। आफैले पालन पोषण गरेका व्यक्तिले आफ्नो सबै सम्पत्ति लगेपछि आफू मुद्दा लडिरहेको शर्माजीको आरोप थियो। त्यसबारेको रिपोर्ट हामीले कार्यक्रममा देखाइ नै सकेका छौँ। तर जसका विरुद्ध मुद्दा लडिरहेका थिए तिनै व्यक्तिका बुवा, जसले उनलाई नै आरोप लगाएका थिए, उनी आफै अहिले दोहोरो नागरिकताको जाहेरीमा 5 वर्षपछि पक्राउ परेका छन्। 75 वर्षीय वृद्धको सम्पत्ति कब्जामा लिएर घर निकाला गरेको दोहोरो नागरिकताको आरोप समेत सहितको जाहेरी परेको 5 वर्षपछि रामश्रेष्ठ पक्राउ परेका छन्। आर्थिक अभाव र रोगका कारण कमजोर पर्दै गएका शर्माजीमा यसपटक भने न्याय पाउने आशा अलिकति बढी जागेको महसुस भएको छ। पुराना दर्शकहरूलाई पक्कै पनि याद होला भन्दै प्रस्तुत छ शर्माजीको यो फलोअप रिपोर्ट।
कार्यक्रम सिधा कुरा जनतासँगको सुरुवाती अङ्कहरूमा हामीले श्रवण कुमार शर्मा अर्थात् शर्माजीको कथा देखाएका थियौँ। 72 वर्ष पार गरेका शर्माजी आफैले हुर्काएर पालेका व्यक्तिले आफ्नो सम्पत्ति खाइदियो भन्दै हाम्रो कार्यालयमा रुँदै आएका थिए।
पहिला ठिक थियो, त्यो मन्त्रालय 15, 10, 15, 12 प्रत्येक महिनामा दिन्छ थियो। अनि त्यो पनि बन्द भयो। फेरि समस्या त गाह्रो भयो।
यही विषयसँग सम्बन्धित शर्माजीका विभिन्न मुद्दा अहिले पनि सर्वोच्च अदालतमा छन्। शर्माजी 75 वर्षमा पुगे तर पनि न्यायको लागि निरन्तर लडिरहेका छन्। यो लडाईँमा शर्माजीको एउटा मुद्दा भने जित भएको छ। आफ्नो सम्पत्ति खाएको भनेका व्यक्तिसँगको मुद्दा लडिरहँदा एउटा विषयमा शर्माजीले जितेका छन्।
75 वर्षीय वृद्ध शर्माजीको सम्पत्ति कब्जामा लिएर घर निकाला गरेको र दोहोरो नागरिकताको आरोपसहित जाहेरी परेको 5 वर्षपछि ललितपुर बालकुमारीका राम श्रेष्ठ पक्राउ परेका छन्। श्रेष्ठले नागरिकता फेरेर नेपाल बैंक लिमिटेड र तत्कालीन काठमाडौँ नगरपालिकाको सरकारी सेवाबाट सुविधा लिएको भन्दै शर्माजीले जाहेरी दिएका थिए।
अब यसमा चाहिँ दुईवटा नागरिकता लिएको अथवा झुटो विवरण पेश गरेर दोहोरो नागरिकता लिएको भन्ने पुष्टि हुन आयो भनेदेखि यसलाई चाहिँ नेपाल नागरिकता ऐन 2063 अन्तर्गत उसलाई यो झुटो नागरिकता लिएकोमा 1 वर्षदेखि 5 वर्षसम्म कैद र 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ, त्यही अनुसार सजाय हुन्छ।
7 वर्ष अघि अहिले जेल परेका राम श्रेष्ठले नै शर्मालाई नेपाली नागरिक नपाएको भनी प्रहरीलाई प्रयोग गरेर जेल हालेका थिए। तर नागरिकता राम श्रेष्ठकै दुईवटा थिए। 5 वर्ष अघिको जाहेरीमा ढिलो भए पनि न्याय पाएको शर्माजी बताउँछन्। अब सम्पत्तिको मुद्दामा पनि आफूले न्याय पाउने शर्माजीको विश्वास छ।
के भयो पानी भनेदेखि एउटा चाहिँ उसले पहिलेदेखि जालसाजी गरेको छ, पहिलेदेखि ठगी गरेको छ, बाउ छोरा मिलेर ठगी गरेको छ नि त होइन। गरेपछि अब त्यसमा चाहिँ के हुन्छ भने मेरो मुद्दा जुन छ पहिलेको पनि र गाडीको पनि र यो मुद्दा पनि तिनवटा मुद्दा जोडेपछि त्यसमा पछि त्यो जुन छ न्याय पाउने बाटो धेरै ठुलो पावर आउँछ।
कुनै समयमा करोडपति शर्माजी अहिले सडकमा छन्। राम श्रेष्ठका छोरा सुनिललाई धर्मपुत्र बनाई ललितपुरको कुसुन्तीमा रहेको 3.5 तले घर, 8 आना जग्गा र कुलेश्वर स्थित प्रिज्म पार्टी प्यालेसको जिम्मा दिई कब्जा लिएको भनी शर्माजी मुद्दा लडिरहेका छन्।
दर्शक महानुभावहरू, 75 वर्षको वृद्ध उमेरमा पनि अदालतको चक्कर काटिरहनु पर्ने परिस्थितिलाई विडम्बना बाहेक केही पनि भन्न सकिँदैन र हामी आशा गर्दछौँ यो विडम्बनाबाट देशका धेरै वृद्ध बाआमाहरूले मुक्ति पाउनुहुनेछ भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।